अहिले नेपाल सरकारले अध्यादेशबाट चाहिँ राजनीतिक नियुक्ति पाएका झोले कर्मचारीहरूलाई चाहिँ फाल्नका लागि चाहिँ अध्यादेश मार्फत कानुन बनाउँदैछ नि साथीहरू। हो, त्यो कानुनको अहिले विरोध एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाले गरिरहेको छ नि। यो किन गरेको हो भने त्यो राजनीतिक नियुक्ति पाएका कार्यकर्ता तिनै पार्टीका थिए। अब नेपाल सरकारसँग चाहिँ यिनीहरूलाई निकाल्ने कानुन थिएन। अब यही अध्यादेश मार्फत एकदमै छिटो तरिकाले कानुन बनाएर यो जो जो पार्टीले राजनीतिक नियुक्ति गरेको छ नि ती सबैलाई हटाएर चाहिँ एकदमै सार्वजनिक प्रतिस्पर्धाबाट चाहिँ नयाँ कर्मचारीहरू नियुक्ति गर्ने भनेको छ। यो नराम्रो कुरा हो त साथीहरू? यो नराम्रो कुरा कदापि होइन नि त, होइन? अहिले राजनीतिक नियुक्ति गरेर यिनीहरूले एबिसिडी नजान्ने मान्छे जागिर खुवाएका छन् हौ। अब तिनीहरूलाई नेपाल सरकारले निकाल्नु पर्दैन त? अनि यी विपक्षीहरूले विरोध गरेको कारण के हो भने यिनीहरूका कार्यकर्ता नियुक्ति भएका छन् नि त, त्यही कारणले विरोध गरेका हुन्। नेपाली जनताले यसरी बुझ्नुपर्छ, यथार्थ भनेको यही हो। धन्यवाद।